हिजो मैले बाबुलाई सन्चो नभएर हस्पिटल लिएर आएको थिएँ, यिनीहरूले मलाई कोसँग सुतेर आयो भने। अनि मैले खाना नखाएको, मैले आज लगभग 10-12 दिन भयो, मैले एकचोटि राम्ररी दुई गाँस भात पनि खाएको छैन के।
मान्छेले किन बिर्सिन्छन् के है, हामी छोरी मान्छे भएपछि छोरी मान्छेले सबै खालको सम्बन्ध निभाउनु पर्छ भन्ने कुरा। आज छोरी भएर आज नन्दा आमाजु भएर बसेको छ भने भोलि कसैको घरको बुहारी भएर जानुपर्छ, पछि आफू नै सासू पनि हुनुपर्छ भन्ने कुरा कसरी बिर्सिन्छन् के? अनि त्यो सासूले पनि कसरी बिर्सिन्छन् कि आफू पनि बुहारीको फेजमा थिएँ, आफू पनि नन्दा आमाजुको फेजमा थिएँ भन्ने कुरा। किन मान्छेहरूले सबै कुरा बिर्सेर एकजना मान्छेलाई यति धेरै टर्चर दिन्छन् के? दुर्गा शर्मा सिसको भिडियोहरू त प्रायः सबैजनाले हेरिसक्नुभयो नि है। उहाँको भिडियो हेरेर बोल्ने शब्द नै छैन कि उहाँले कस्तो रुँदै भिडियो बनाउनु भएको छ, हिजोदेखि आइरहेको छ। म त मान्छेले किन बिर्सिन्छन् कि त्यो बुवा बिहे गरेर ल्याएको बुहारी पनि कसैको छोरी हो, कसैले फुलसरी हुर्काएर अलिकति पनि चोट लाग्ला कि दुःख होला कि पीडा होला कि भनेर कति मायाले हुर्काएको हुन्छ कि छोरी। बिहे गरेर कसैले पनि आफ्नो छोरीलाई धेर भएर खुवाउन लाउन नसकेर दिएको हुँदैन कि। तर मान्छेहरूले परिवार यतिसम्मको हुन्छ कि बिहे गरेर माइती घरमा चाहिँ खाना लाउनै नपाएर आएको अनि यहाँ आएर चाहिँ खाना लाउन दिनु परेको भन्ने जस्तो हिसाबको व्यवहार हुन्छ कि। किन होला यस्तो सोच मान्छेहरूमा, किन परिवर्तन हुँदैन कि मान्छेहरूको सोच? आखिरमा त्यो बुहारी पनि आफ्नो छोरी सरह हो नि है।
एउटा बुहारी आएर घरमा नन्द अमाजु सासु लगायतलाई सबैलाई आरोप लगाई ठिक छ सबै त्यसैको पछि लागेर हैन नन्द अमाजुहरूलाई चाहिँ मर्नु न बाँच्नुको स्थितिसम्म पुर्याउनु भयो। सामाजिक सञ्जालमा यति धेरै नराम्रोसँग पसार्नु भएको छ हैन। र यति कुरा हेक्का होस् तपाईहरुलाई कि एउटा बुहारीको केही कर्तव्य हुन्छ कि हुँदैन, आफ्नो परिवारप्रति केही पनि सानो पनि कर्तव्य हुन्छ कि हुँदैन। तपाईहरु पनि कसैको बुहारी होला, तपाईहरुले पनि आफ्नो घर परिवार समेल्नको लागि कति कुछ गर्नुभयो होला हैन। केही कर्तव्य हुन्छ कि हुँदैन सानो पनि भन्नुस् न, यतिको आन्सर दिनुस्। हाम्रो परिवार कतिसम्म पीडित छ भन्ने कुरा तपाईहरुले सोच्न पनि सक्नुहुन्न कि एउटा बुहारी आएर यत्रो 7 वर्ष भयो घर आएर बसेको रेकर्ड कहिल्यै छैन के, कहिल्यै छैन। त्यो घर आएर खाना पकाएर सासु ससुराले कहिले खुवाएको रेकर्ड छैन के। अनि अहिले घर किने भन्दैमा आएर त्यो घरमा हक जमाएर तँ तर म भनेर झगडा गरेर हैन, त्यही पनि त्यो घर पुरै भएकै छैन, लोनमै छ भनेपछि त्यो तिर्न त पछि पछि हट्ने, त्यही पनि मेरो श्रीमानले कमाएको यो त्यो भनेर त्यो धाक धम्की दिएर अंश लिन्छु, भाइलाई बाबुलाई मार्छु म पनि मार्छु भनेर डिप्रेसन छ भनेर जहाँ पनि ढल दिएर कतिसम्मको टर्चर दिन सक्छन् त कसैले भन्नुहोस् न, कतिसम्मको टर्चर दिन सक्छन्, कस्तो कस्तो कुरा जानेका हुन्छन्। बुहारीको केही कर्तव्य हुन्छ होला नि त आफ्नो परिवारप्रति। मम्मीले उसको सासूले चाहिँ कतिसम्म उसलाई चाहिँ प्रोटेक्ट गरेर राख्नु भएको थियो कि एक शब्द पनि बोल्न दिनुहुन्थेन कि। अहिले आएर मम्मीलाई नै भिलेन बनाएर है उसैको अघि पछि अघि पछि के खान्छ के गर्छ अघि पछि हो मम्मी त जतिखेर पनि। र रह्यो है अत्याचार भन्नुहुन्छ नि, हामी त्यहाँ गएर कुनै पनि नन्द अमाजु घरमा बसेका छैनौँ, कुनै पनि बस्ने तिनीहरू नहुँदासम्म बुवा मम्मी मात्रै हो। तिनीहरू अहिले 4 महिना आए, भाइ चाहिँ बाहिर इन्डिया छ, ऊ आएर बसेको अहिले 3-4 महिना भयो, 3-4 महिना भयो कि 2-3 महिना यस्तै भयो, त्यति मात्रै हो। अहिले 3 जना भएको, बाबुसँग 4 जना। नन्द अमाजु आएर इन्टरफेयर गर्ने, यो भन्ने त्यो गर्ने भन्ने कुरा त्यस्तो केही पनि होइन। घरमा आएपछि देखेको कुरा नन्द अमाजुले एउटा गार्जेन जस्तो भएर यो यस्तो हो, यो यस्तो हो, यस्तो गर्नुपर्छ, मिलेर गर भनेर भन्न पनि नपाउने केही कुराहरू, सानो कुरा बोल्ने बित्तिकै ठाडे आएर त्यसलाई ठुलो बनाएर तहल्का बनाएर मर्न लागेर त्यो गरेर पुरा भिलेन बनाएर त्यस्तोसम्म हामीले कसरी सहने हो? सत्य तथ्य बुझ्नुहोस् भन्न खोजेको के हो भनेपछि तपाईँहरूले भन्नुहुन्छ नि घरमा आएर नन्द अमाजु बसे अनि हैकम जमाए भनेर, हामी कति गएर बस्छौँ? दसैँमा हो हामी जाने, चाडबाड आउँदाखेरि हो, केही इभेन्ट पर्यो भने हामी जाने हो। हामी कहाँ घरमा गएर हैकम जमाएर बसेका छौँ? अनि हामीले आफ्नो बुवा मम्मीलाई परेको दुःखमा हामीले सपोर्ट नगरे कसले गर्छ त? त्यतिखेर भाइको पनि उसैको मुखबाट सुन्नुहोस्, उसको पनि बुवा मम्मीलाई सबैलाई त्यागेर उसलाई लिएर हिँडेको हो के, बुवा मम्मीलाई त्यागेर त्यतिसम्म गरेको उसको लागि अहिले ऊ पनि भिलेन भएको छ उसको लागि। भनेपछि त्यो कुराहरू सबै कुरा बुझ्नुहोस्, भित्री कुरा के छ कस्तो छ भन्ने कुरा तपाईँहरूलाई केही पनि थाहा छैन क्या। सर म्याम जो जो हुनुहुन्छ, जो जसले पनि भिडियो अपलोड गर्नुभएको छ, यहाँ सासू ससुरा पनि पीडित हुन्छन्। नन्द अमाजुले सासू आफ्नो बुवा मम्मीको प्रोटेक्ट गर्दा गर्दा उनीहरू पनि पीडित भएका हुन्छन्। घरको व्यवहार सम्हालिदिन खोज्दा कसैलाई पनि रहर हुँदैन। आफ्नो घर संसार छुट्टै छ, आफ्नो घरको टेन्सन एकातिर छ, फेरि माइतीको टेन्सन त्यो बेहोर्न कसैलाई पनि रहर हुँदैन। परिस्थिति त्यस्तो हुन्छ।
नमस्कार। हिजो एउटा भिडियो मका नै आएको थियो क्या, दुर्गा शर्मा सिस्टरले चाहिँ रुँदै रुँदै बच्चा काखमा राखेर चाहिँ नि आफू आत्महत्या गर्ने निर्णयसम्म पुगेको भनेर चाहिँ नि उहाँ चाहिँ आउनुभएको थियो। त्यसमा मैले पनि कमेन्ट गरेको थिएँ, के भयो नत्र मलाई भेट्नुहोस् न पनि मैले भनेको थिएँ होइन। अब यो अवस्थासम्म सिर्जना हुनमा अब बाहिर आएको के छ भने नन्द आमाज्यूले अत्यधिक दुःख दिए पछाडि अब म बाँच्न सक्दिनँ भन्ने खालको उहाँले बोल्नुभएको रहेछ होइन। तपाईँले चाहिँ नि सायद तपाईँको घर परिवारमा तपाईँको श्रीमान विदेश भन्ने पनि बुझिएको छ, कतिको सही हो यो थाहा भएन होइन। तपाईँको श्रीमानले तपाईँलाई सायद साथ सपोर्ट नगरेको कारणले पो हो कि घरका मान्छेले यति विधि अत्याचार गर्नुभएको होइन, नभए त हिम्मतै आउँदैन। यदि तपाईँको श्रीमानले तपाईँलाई इज्जत दिने माया गर्ने हो भनेदेखि नि त्यो घरको मान्छेले तपाईँले चुइक्क केही बोल्नै सक्नुहुन्न क्या होइन। अब यो के छ यो त थाहा भित्री कुरा थाहा भएन होइन। तर तपाईँलाई नन्द आमाज्यूले दुःख दिए भन्दैमा आत्महत्या गर्नुभयो भने त तपाईँ त अति कमजोर महिला ठाने मैले त। किन भन्नुहुन्छ भने नि त्यो गर्नु जरुरी नै छैन, तपाईँ त गरेर खाएर देखाउने हो होइन। तपाईँ यदि त्यो घरमा त्यहाँ सँगै तपाईँ बस्न सक्नु भएन, अतिशय अपराध गर्न थाल्यो भनेदेखि नि तपाईँले घरेलु हिंसाको केस फाइल गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो अंश भाग लिएर छुट्टै बस्न सक्नुहुन्छ, त्यहीँ बस्नुपर्छ भन्ने छैन। र तपाईँ त अहिलेको जमानाको सक्षम पढालेखा महिला हो के अरे हुनुहुन्छ होला, केही धेरै नपढे पनि केही त अक्षर चिन्नु भएको छ, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ हिम्मतवाली महिला हो, तपाईँ चाहिँ नि एउटा उमेरदार, तपाईँ बुढी पनि हुनुभएको छैन, उमेरदार भर्खरकी महिलाले चाहिँ यसरी चाहिँ नि हिम्मत हार्नु भनेको यो गलत हो। हेर्नुहोस् है, यो गलत हो। त्यही भएर तपाईँ आफू अगाडि बढ्नुहोस्, सँगै बस्न नसके छुट्टै बस्नुहोस्, आफ्नो लागि कानुनी हक अधिकार लडेर लिनुहोस् र अगाडि बढ्नुहोस्। किनभने अहिले तपाईँलाई दुःख दिएर धरधरी यसरी रुवाउनेहरूलाई नि भोलिका दिनमा तिनीहरूले पनि रुनुपर्ने अवस्था आउँछ। अर्कालाई दुःख दिने मान्छेलाई कहिले सुख शान्ति हुँदैन क्या, ढिलो चाँडो मात्रै हो। तपाईँले दिएको दण्ड तिनीहरूलाई कमी हुन्छ, तर भगवान्लाई दण्ड दिन छोडिदिनुहोस् न, भोलि बसेको ठाउँबाट उठ्न सक्दैनन् तिनीहरू क्या। भनेपछि अर्कालाई रुवाएर चाहिँ नि आफू चाहिँ नि म ठुलो मान्छे भएँ भन्नेहरूको यहाँ कमी छैन क्या। त्यो भएको हुनाले तपाईँ एकदमै हिम्मत नहारिकन तपाईँ एउटा सक्षम नारी भएको कारणले गर्दाखेरि अगाडि बढ्नुहोस्, त्यो ठाउँ त्यागिदिनुहोस् जहाँ तपाईँलाई दुःख छ त्यहाँ त्यागिदिनुहोस् र आफ्नो नाबालक बच्चा लिएर चाहिँ नि अगाडि बढ्नुहोस्। भोलि आज दुःखको दिन छ भने त्यो दुःख मात्रै सधैँ रहँदैन, भोलि सुखको दिन पनि तपाईँको आउँछ क्या। तपाईँको सुखको दिन आउँछ, जसले तपाईँलाई अति दुःख दिएर कष्ट दिएर धरधरी रुनु भएको छ नि तिनीहरूका दिन हेर्नुहोस् परबाट के वेट एन्ड वाच गर्ने हो नि त। हेर्नुहोस् है, मान्छेको जिन्दगीमा नि पहिले दुःख आएर पछि सुख आयो भने आनन्दै हुन्छ क्या। किनभने दुःख दिनेको कमी छैन, खुट्टा तान्नेको कमी छैन। तपाईँले जस्तो सुकै ज्यान दिएर त्यो घरमा लागि पर्नुभयो भने तपाईँलाई खोट देखाउनेको कमी हुँदैन, जताबाट पनि तपाईँलाई नराम्रै भन्नेको कमी हुँदैन क्या। हो, त्यसैको नाम हो। त्यसबाट तपाईँ उत्रिएर त्यसबाट तपाईँ चाहिँ नि अगाडि बढ्न सक्नुभयो भने, त्यो सङ्घर्षबाट तपाईँ अगाडि बढ्न सक्नुभयो भने अब तपाईँ चाहिँ नि एउटा सक्षम महिला भनेर उत्रिनुहुन्छ क्या। त्यसैले गलत निर्णय कहिले पनि नलिनु होला, बिन्ती छ। तपाईँ यदि काठमाडौँतिरै हुनुहुन्छ, कहाँ हुनुहुन्छ होइन, नभए मेरो नम्बर त्यहाँ उसमा टिकटकमा पनि छ, फोन पनि गर्नुहोला। मैले जानेको सल्लाह र सल्लाह दिनेछु। हस्, धन्यवाद।
बर्दिया जिल्लामा एउटा वै गरेर बच्चा च्यापेर ल म डिप्रेसनमा गएँ नन्द आमाजुले गर्दा भनेर बौलाउँदै आइछ त्यो सासूले, नन्द आमाजुले गर्दा भनेर त्यहाँ बच्चा रहेछ, मेरियाले पनि भेटिहालेछ, बनाइहालेछ भिडियो। त्यो भिडियो बनाउनुभन्दा पहिला सासु ससुरा कति रोका छन् घरमा, नन्द आमाजु माइत जान्न पाएर कति रोका छन् त्यो पनि एकचोटि हेर्देऊ मेडिया। अनि त्यहाँबाट जो पुरुषलाई सिँगारेर खान नसक्ने महिलालाई त्यसलाई पनि कुबिन्नो मुखामा ठोक्देऊ। अनि महिलालाई सिँगारेर खान नसक्ने, आफ्नो स्वास्नीलाई राम्रो गर्न नसक्ने पुरुषलाई नि कुबिन्नो मुखामा ठोक्देऊ। अब त्यो गर्दाखेरि भएन, दुइटै थरीलाई तिमीले सकेनौ भने मेरिया आऊ, म आएर तिनीहरूको कोसो लगेर ठक्क ठक्क लगाएर ठोकिदिन्छु। होइन भने सास ससुरालाई नन्द आमाजुलाई why why यिनीहरूको वेदना चाहिँ कसले सुनिदिने त, सासु र ससुराको अनि नन्द आमाजुको चाहिँ बुहारीहरूको मात्रै सुनेर। बुहारी गतिलो भएदेखि आफ्नो पहिला सिँगारेर एउटा जाब पहिला त सिँगारेर जस्तै बिग्रेको रहेछ भने पनि सिँगारेर सकिन्छ, नपाए मलाई सोध्न आऊ। हामी 13 वर्षको मान्छेले 28 वर्षको मान्छेलाई सिँगारेर यहाँ सुधारेर कतिसम्म काम गरेर भात पकाएर खुवाउनुहुन्छ? तिमीहरू त नसकेर अनि why why मेरियामा नाटक देखाउन पिर्का मेरिया मर्ने गरी पक्लक्क पारेर यी बुहारी नै त्यस्ता छन् अहिलेका कामै।
यो भिडियो हेरेपछि सायदै आँखा नरसाउने कोही पनि छैनन् होला। एउटा काखमा बच्चा हुँदा हुँदै कसैले पनि आफ्नो एउटा सासै टुङ्ग्याउने बाटो कसैले रोज्छिन् भने, आफू मर्न खोज्छिन् भने त्यसैबाट थाहा पाउन सकिन्छ कि कतिसम्म पीडाबाट उनी गुज्रिरहेकी छिन् भनेर। आफू पनि एउटा बच्चाको आमा भएपछि थाहा हुँदो रहेछ। त्यतिसम्म पीडा दिन पर्ने कारण के छ? एउटा नन्दा आमा जिउले गर्दाखेरि घर त्यतिसम्म भाँड्नु पर्ने कारण के छ? के उनीहरूलाई चाहिँ भोलि पर्सि माइती भनेर सम्झेर आउन मन लाग्दैन? भाउजू बुहारीलाई राम्रो व्यवहार गरे त भोलिको दिनमा उनीहरू पनि आउने ठाउँ हुन्थ्यो। भान्जा भान्जीलाई माया गर्न कुन चाहिँ मामा माइजूलाई रहर हुँदैन। यसरी सम्बन्ध बिगारे भने, यसरी दाइ भाउजूको सम्बन्ध बिगारे, भाउजूलाई नर्क जस्तो जिन्दगी दिए भने उनीहरूले माया पाउँछन्। कहिलेसम्म सहने नारीहरूले यो समाजमा, नेपाली समाजमा कहिलेसम्म सहने हामीले? त्यही भएर प्लिज हात जोडेर भन्छु, महिलाको खुट्टा तान्ने काम महिलाले नै नगर्नु होला। बाँच्न देऊ, अरूलाई पनि बाँच्न देऊ।
आजभोलिका बुहारीहरू के आफ्नो लोग्नी स्वास्नी मिलुन्जेलसम्म टपक्कै हुन्छन्, केही मतलब हुँदैन। नन्द अमाजुले खाउन्, माइती आउन्, होइन, आफ्नो गर्नुपर्ने कर्तव्य के हो कसो हो केही हुँदैन के, उनीहरूलाई मतलब हुँदैन। सासू ससुरालाई आफ्नो गर्नुपर्ने कर्तव्य के हो सबै बिर्सिन्छन्, रमाउँछन्, हाँस्छन्, खेल्छन्, होइन, पैसा कमाए त्यही अनुसारले उडाउँछन्, हिँड्छन्, आफ्नो सुर गरेर हिँड्छन् के। यता नन्द अमाजु माइती ल्याउनुपर्छ, नन्द अमाजुलाई माइतीमा आफूले सम्मान गर्नुपर्छ, आफूले गर्नुपर्ने कर्तव्य के हो त्यो निभाउनुपर्छ, उता सासू ससुरालाई नि आफ्नो गर्नुपर्ने कर्तव्य निभाउनुपर्छ भन्ने कुरै देख्दैनन् के, ठप्पै हुन्छ। अनि जब लोग्नी स्वास्नीमा कुरा बिग्रिन थाल्छ अनि त्यसपछि कुरा आउँछ यहाँ सासू ससुराले गर्दाखेरि मेरो घरबार बिग्रियो, नन्द अमाजुले गर्दाखेरि मेरो घरबार बिग्रियो। त्यसपछि त्यो दोष जति सबै सासू ससुरालाई, सबै नन्द अमाजुलाई। यहाँ सबै बुहारी इनोसेन्ट छैनन्, छँदै छैनन्, र सबै नन्द अमाजु पनि गलत छैनन्। यहाँनिर नन्द अमाजुले यति पीडा भोगेर बसेका छन् त्यो भाउजू बुहारीका कारणले माइत जाने बाटो बन्द भएका भएर बसेका, रोएर बसेका नन्द अमाजु छन् धेरै। लोग्नी स्वास्नी मिलेका बेलामा त्यस्तो हुन्छ क्या फेरि, होइन? लोग्नी स्वास्नी मिलेका बेलामा फेरि नन्द अमाजुलाई त्यो घरको बाटो खुल्ला हुँदैन। त जब लोग्नी स्वास्नीको सम्बन्ध बिग्रिन्छ अनि त्यसपछि आउँछ नन्द अमाजुले टेन्सन दिए, नन्द अमाजुले यो गराइदिए, नन्द अमाजुले ऊ गराइदिए, त्यसपछि आउँछ कुरा। अहिलेको यो रिसेन्टली एउटा सिस्टर रुँदै आएको पनि यस्तै यस्तै टाइपको केस रहेछ, होइन? अलिअलि बुझेँ मैले, धेरै बुझ्न पाएको छैन, होइन? भिडियोहरू हेर्दाखेरि उहाँहरूको परिवारको कुरा सुन्दाखेरि चाहिँ त्यस्तै त्यस्तै टाइपको केस रहेछ जस्तो लाग्यो, होइन? त्यही भएर मैले यो भिडियो बनाएँ। बुहारीहरू पनि सबै इनोसेन्ट छैनन्। त्यो डिप्रेसनको कारण चाहिँ त्यो फ्यामिली नहुन पनि सक्छ, त्यो आफ्नै कारणले आफ्नै, होइन, मेन्टल टर्चर कसरी हुन्छ त? एउटा कोही के अरे आफूले गर्नुपर्ने कर्तव्य छ, एउटा सासू ससुरासँग बसिरहेको छ, एउटा नन्द अमाजु भएको घरमा छ, एउटा आफ्नो श्रीमानको परिवारको घरभित्र छ भने त्यो घरभित्र बस्दाखेरि अरूले व्यवहार राम्रो गर्दा गर्दै पनि तपाईँहरूको मन आफै विचलित हुन्छ, तपाईँहरूलाई घुटन फिल हुन्छ। त्यहाँनिर बस्दाखेरि तपाईँलाई घुटन फिल हुन्छ, तपाईँलाई त्यहाँ अरूलाई देखिसहनुहुन्न, नन्द अमाजुलाई देखिसहनुहुन्न, सासू ससुरालाई देखिसहनुहुन्न, होइन? उनीहरूबाट केही तपाईँलाई नराम्रो भएको छैन, तर तपाईँले भित्र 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 आफूले सासू ससुरालाई पनि देखि नसहने, नन्द अमाजुलाई पनि देखि नसहने, नन्द अमाजुको पाइलै परेको देखि नसहने, सासू ससुराको बोली मुखबाट निस्किन पाएको छैन तपाईँलाई रिस उठिहाल्ने, त्यो प्रब्लमले पनि तपाईँहरूलाई डिप्रेसनमा पारिरहेको हुन्छ कि। किनकि त्यही फ्यामिलीमा बसेर तपाईँले त्यही मान्छेहरूलाई घृणा गरिरहनु भएको छ, दिमाग नेगेटिभ थट्सहरू ल्याइरहनु भएको छ भने तपाईँलाई डिप्रेसन बढ्दै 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 जान्छ। त्यही भएर सबै डिप्रेसनमा जाने कारण चाहिँ नन्द अमाजु नहुन नि सक्छन्, सासू ससुरा नहुन नि सक्छन्। त्यो तपाईँकै लापरवाहीले, तपाईँकै कारणले गर्दाखेरि तपाईँ डिप्रेसनमा गएको हुन पनि सक्छ।
सक्छ है। अब तपाईँको केसमा वास्तविक के होला कसो होला, पुलिस केस पनि परिसकेको भनेका छन् होइन, थाहा होला। तर सबै नन्द माजु गलत पनि छैनन् र सबै भाउजू बुहारीहरू सही पनि छैनन्। हस् त, धन्यवाद।
माइतमा नन्द अमाजुको केही कामै नहुनको लागि भाउजू बुहारीले पनि हैन आफ्नो कर्तव्य निभाएको हुनुपर्छ होला नि हैन। जब त्यो घरमा त्यो बुवा आमाको रेखदेख गर्ने कोही हुँदैन, छोराले बुहारीले आफ्नो कर्तव्य निभाएको हुँदैन भने नन्द अमाजु उसको त्यो घरको छोरीले आफ्नो कर्तव्य निभाउनु पर्छ कि नै? पर्छ कि पर्दैन? सबै कुरा बेहोर्न पर्छ कि पर्दैन? कि मर्नको लागि छोडिदिन पर्ने हो बुवा आमालाई? भन्नुहोस् न। त्यो भाउजू बुहारीले आफ्नो कर्तव्य कति निभाएको छ त? त्यसको पनि लेखाजोखा होस् न। कति के गरेको छ त आफ्नो कर्तव्य कसरी निभाएको छ त? उसले चाहिँ आफ्नो श्रीमानलाई बाबुआमासँग भेट्नै नदिने, आफ्नो दिदीबहिनीसँग भेट्नै नदिने, फोन ब्लक गरिदिने, दाजुभाइसँग कन्ट्याक्टै हुन नदिने, सधैँ टाढा टाढा राख्ने, कसरी हुन्छ एकोहोरो, अब भाइ पनि एकोहोरो हुने, त्यस्तो सिचुएसनमा घरको छोरी बेटी इन्भल्भ हुन पर्छै पर्दैन माइतीमा? सानो।